नमस्ते, टेक्निकल च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई ई पेन्सन अनलाइनबाट रजिस्ट्रेसन गर्नुभएको छ भने अब तपाईहरुले डेट कहिले गर्नुभएको थियो अथवा तपाईले अब कहिले गर्नुपर्छ, फेरि नवीकरण अनलाइनबाट कसरी गर्नुपर्छ। यो च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियो सक्दो सेयर गर्नुहोला, किनभने मैले यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरू ल्याइराख्नेछु। मैले गुगलमा गएको छु, गुगललाई यसरी टच गरेको छु। माथि सर्च बारमा जस्तै ई पेन्सन IPMS भन्ने छ, यसलाई टच गरिसकेपछि यहाँनिर सर्च गरिसकेपछि के गर्नु होला, उयो गरिसकेपछि यहाँनिर पेन्सन म्यानेजमेन्ट अफिस भन्ने छ, यहाँनिर pension.gov.np भन्ने छ। यो वेबसाइटमा यसरी टच गर्नु होला। यो वेबसाइटमा टच गरिसकेपछि अब यहाँनिर वेबसाइट खुलिसकेको छ। अनि तपाईहरुले ल्यापटपको जस्तै हेर्न चाहनुहुन्छ भने यहाँनिर थ्री डटमा यसरी टच गर्नुहोला। यसरी टच गरिसकेपछि तल यहाँनिर डेस्कटप साइट भन्ने छ, यसलाई टिक पनि लाउन सक्नुहुन्छ। फिचर खुलेको छ। हामीले IPMS V2 भन्ने छ यहाँनिर तपाईको मोबाइलमा हेर्नु होला, तल माथि यसरी आउन र टच गर्नु होला। त्यसपछि फर्दर हामी अगाडि बढिसकेका छौँ। यहाँनिर पेन्सन म्यानेजमेन्ट सिस्टम भन्ने छ भनेदेखि पेन्सन लिइरहनु भएकाको लागि रजिस्ट्रेसन भन्ने छ, मा क्लिक गर्नुहोस् भनेर चाहिँ नवीकरण गर्ने हो। तपाईँहरूले सुरुमा गर्दै हुनुहुन्छ होइन, तपाईँहरूले रजिस्ट्रेसन गरिसक्नु भएको छ भने अब तपाईँसँग प्रयोगकर्ताको पेन्सन पट्टा भन्ने भयो, तपाईँको युजर नेम यही हुन्छ, अनि तपाईँको आफ्नो पेन्सन पट्टा नम्बर, अनि त्यसपछि पासवर्ड, यो रजिस्ट्रेसन गर्दाखेरि पासवर्ड आएको हुन्छ, तपाईँहरूले सेभ गरेर राख्नुभएको छ भने अब हामीले यहाँ माथि युजर नेममा पट्टा नम्बर राख्ने, अनि त्यसपछि मोबाइल तल चाहिँ मोबाइलमा प्राप्त पासवर्ड भन्ने छ, अनि त्यो जुन पासवर्ड आएको छ त्यो हामीले यहाँनिर राख्ने हो। यहाँनिर मैले पेन्सन पट्टा नम्बर राखेको छु। अब त्यसपछि यहाँ मोबाइलमा प्राप्त पासवर्ड भन्ने छ, मैले पहिले पासवर्ड रजिस्ट्रेसन गर्दाखेरि आइसकेको पासवर्ड पनि यसमा राख्छु। नेममा आफ्नो पेन्सन पट्टा राख्ने, त्यसपछि यहाँनिर पासवर्ड भनेको सुरुमा मैले रजिस्ट्रेसन गर्दाखेरि को आएको मेसेज बक्समा आएको पासवर्ड यहाँनिर राखेको छु। अब यहाँनिर कन्टिन्यू गर्ने, कन्टिन्यू गरिसकेपछि यहाँनिर इन्टर 6 डिजिट कोड भन्ने हुन्छ, तपाईँको मोबाइलमा आउँछ, मोबाइल मेसेजमा आउँछ, मेसेज बक्समा आउँछ। यहाँनिर आइसकेको छ। म आफ्नो मेसेज बक्समा जान्छु, यो मोबाइलमा आउँछ है साथीहरू। अनि त्यसपछि यहाँनिर भेरिफाई एन्ड साइन इन भन्ने छ, यसमा टच गर्नु होला। नाम भयो, नाममा यो आउँछ, अनि तल अङ्ग्रेजीमा भयो, माथि नेपालीमा नाम आउँछ। मैले बुस्ता भनेको सक्रिय भनेर यसरी देखाउँछ यहाँनिर, सक्रिय भनेर। अनि पछिल्लो पटक उपस्थिति भएको मिति भन्ने हुन्छ, यसरी मिति देखाउँछ यहाँनिर। मैले ब्लुर गरेको छु है साथीहरू, तपाईँहरूले बुझ्नु होला यहाँनिर। अनि अर्को पटक उपस्थिति हुनुपर्ने मिति भनेर यसरी देखाउँछ, कहिले उपस्थिति, कहिले अब अनलाइन भेरिफिकेसन गर्ने भनेर यसरी यहाँनिर देखाउँछ। यो तपाईँहरूले यहाँनिर अब गर्नको यहाँनिर हिस्टोरी पनि देखाउँछ यहाँनिर। र तपाईँको रजिस्ट्रेसन गर्नुपर्ने छ भने यहाँबाट यो स्टार्ट लाइभनेस सेक्सन भन्ने छ यहाँनिर, यसमा टच गर्नुभयो भने अनि अब यहाँनिर तपाईँहरूले अब तल छ, तल यहाँनिर यसरी पहिचान प्रमाणीकरण गर्नुहोस् भन्ने छ यहाँ माथि। अनि त्यसपछि यहाँ स्पष्ट फोटोको लागि राम्रो उज्यालो सुनिश्चित गर्नुहोस् भनिनु भन्यो, फोटो खिच्दा स्थिर रहनुहोस् भनिनु भनेको छ, जे जे भनेको छ त्यही गर्ने हो। स्पष्ट चमक नभएको आफ्नो फोटो लिनुहोस् भनेर यसरी भन्छ। अनि प्रमाणीकरण सुरु गर्नुहोस् भनेर भन्यो, अनि यसमा टच गर्ने। अनि यहाँनिर लाइभनेस फेस भेरिफिकेसन भनेर यसरी देखाउँछ। त यसरी लाइभ फोटोको लागि तयार रहनुहोस् भनेर यसरी भनेको छ। तपाईँको फोटो खिचियो भनेर भन्यो, फोटो खिचिएको छ। अनि फेरि अगाडि बढ्नुहोस् भन्ने छ यहाँ तल, यसमा यो अगाडि बढ्नुहोस्मा यसरी टच गर्ने। अब अर्को चरणमा तपाईँलाई इसाराहरू सोधिनेछ भन्ने भयो। अनि let's go भन्ने छ, जस्तो रेडी let's go भन्ने, यसमा चाहिँ फेरि टच गर्नु होला। अब बायाँ हातको तल गर्ने यस्तो थम्स भनेको छ, भेरिफिकेसन पुरा भयो भनेर भने फेरि अर्को बढ्नुहोस् भनेर तल छ, यसमा टच गर्ने। तपाईँको भेरिफिकेसन सम्पन्न भयो, कृपया तोकेको अवधिपछि पुनः भेरिफिकेसन गर्नुहोस् भनेर यहाँनिर माथि देखाउँछ। अनि फेरि अगाडि बढ्नुहोस् छ, टी भनेको छ, गर्नुहोला। हस्, thank you for watching.